कस्तो मजाले जराहरू हालिसकेछ। अनि गमला पनि खाली थियो, बोरामा नउठाइकन छोडिदिएको साथीहरू है। दिनदिनै पनि मैले अघि नै पत्कर हालेर राखिदिएको। मजाले जरा उम्रिसकेको रहेछ कि चाहिँ ह्याङ्गिङमा हो है। यसको चाहिँ पातबाटै चिनिन्छ। मजाले पानीहरू परिरहेको छ नि त, अनि यो टाइममा झन् छिट्टो सर्छ कि। एकैचोटि सारेको बिरुवाहरू पनि कोहीको फेरि जरा हाल्नलाई ढिलो हुन्छ कि साथीहरू। यसको पनि मजाले हालिसकेछ। हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु। आज चाहिँ म चाहिँ साथीहरू जेरेनियम रिपोर्टिङ गर्न लागेको, प्लस जेरेनियमको कटिङहरू पनि सार्नु छ साथीहरू है। अनि के भन्छ अरे, जेरेनियमको सिडबाट आज चाहिँ रोपिदिन्छु है, तर उम्रिन्छ कि उम्रिँदैन त्यो चाहिँ थाहा छैन साथीहरू है। अनि भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला है त। अनि मैले चाहिँ यहाँ चाहिँ हेर्नुहोस् न, माटो चाहिँ यसरी रेडी बनाइसकेको छु अघि नै है। आज चाहिँ घाम खासै लागेन के, चिसो चिसो माटो थियो, त्यही भएर चाहिँ मैले सुकायो एकछिन चाहिँ। अनि अहिले चाहिँ माटो चाहिँ एकदम खुकुलो खालको माटो छ साथीहरू। पुरानो गमलाको नि मैले खनाएर, यो दुईवटा गमलाको चाहिँ खनाएर सुकाइदिएँ साथीहरू है। यत्तिको मलिलो माटो छ। अब चाहिँ म चाहिँ रोपिदिन्छु है त सबै जेरेनियमहरूलाई चाहिँ। मेरो जेरेनियमहरू चाहिँ यहाँ छ साथीहरू है। मैले चाहिँ माटो पनि रेडी बनाइसकेको छु अघि नै है। यो चाहिँ अलरेडी नै तयार गरेर राख्छु कि मैले जहिले पनि, अनि रोप्ने बेला सजिलो हुन्छ नि त साथीहरू पछिको लागि। अनि यो गमला चाहिँ अघि बिहान मैले के भन्छ अरे खाली गरेर अनि त्यसपछि यो माटोहरू चाहिँ घाममा सुकाइदिएको हो कि साथीहरू। यो नकुहिएको पत्करहरूलाई चाहिँ लास्टमा यसरी पिँधमा हालिदियो भने चाहिँ साथीहरू मजाले माटोसँग मिक्स भएर गलिरहन्छ कि। अनि यो नकुहिएको पत्करहरूलाई चाहिँ मैले लास्ट लास्टमा हालिदिन्छु। यो चाहिँ मेरो हेर्नुहोस् न कस्तो राम्रो छ कि, हेर्नुहोस् न कस्तो हेल्दी छ बिरुवा चाहिँ। यो चाहिँ रानी पिङ्कमा हो साथीहरू है। रानी पिङ्कमा चाहिँ मसँग टन्नै छ अहिले चाहिँ। अनि गमला पनि खाली थियो, त्यही भएर हेर्नुहोस् न जराहरू कस्तो मजाले हालिसक्यो है। अनि यसरी बिचमा पारेर अनि त्यसपछि चारैतिरबाट यसरी माटो हालिदिने साथीहरू है। अनि मेरो अस्तिको त्यो क्यालन्चोइ रोपेको सानो खालको त्यो सेतो गमला पनि खाली भयो साथीहरू है। त्यही भएर चाहिँ मैले पनि त्यसमा चाहिँ यही जेरेनियमहरू रिपोर्टिङ गरिदिन लगाएको है। साह्रै माथिसम्म माटो पनि हालिदिनु हुँदैन साथीहरू है, पछि हामीले मल माटोहरू थप्न पर्ने बेलामा चाहिँ सजिलो हुन्छ कि। ल यति जति चाहिँ मैले चाहिँ जहिले पनि 1 इन्च जति चाहिँ यसरी खाली छोडिदिन्छु कि। साह्रै माथिसम्म रोप्यो भने पछि हामीलाई पानी हाल्ने बेलामा नि पानी पुरा यता पाखातिरबाट बगेर जान्छ नि, कति फोहोर देखिन्छ कि साथीहरू। त्यही भएर चाहिँ अनि नराम्रो पनि देखिन्छ कि। अनि पछि हामीलाई मल माटोहरू थप्ने बेलामा चाहिँ सजिलो पनि हुन्छ। ल अब यो चाहिँ मैले रिपोर्टिङ गरिसकेँ है। यसमा पनि मैले अघि नै पत्कर हालेर राखिदिएको छु पिँधमा। यो चाहिँ मैले अस्ति हामी डान्स सिक्न जाने बेला साथीहरू बजेको घरबाट ल्याएको हो कि, पर्पल कलरमा रहेछ। अनि मसँग थिएन नि त, सो मैले चाहिँ सानो हाँगा मागेर ल्याएको बजेसँग। अनि हाँगा पनि सऱ्यो क्या साथीहरू कस्तो मजाले। अनि जरा चाहिँ यस्तो मजाले हालिसक्यो कि। अनि अब चाहिँ रिपोर्टिङ गर्नुपर्ने बेला नै भइसक्यो। अनि त्यही भएर चाहिँ मैले चाहिँ रिपोर्टिङ गर्दैछु साथीहरू यसलाई चाहिँ। ल हेर्नुहोस् त जराहरू चाहिँ मजाले हालिसक्यो है। यसरी चारैतिरबाट माटो हालिदिने। अब चाहिँ हाम्रो यो जेरेनियम फुलहरू चाहिँ के भन्छ अरे, त्यस्तो मजाले जाडो महिनाको जसरी त फुल्दैन साथीहरू है। नेक्स्ट इयरको लागि चाहिँ मजाले हुन्छ यो चाहिँ है।
फुल्न त फुल्छ तर जाडो महिनाको जस्तो फुल्दैन कि साथीहरू यिनीहरू चाहिँ है। बर्खा लाग्यो नि त अब चाहिँ। अनि ल यो पनि रिपोर्टिङ गर्यो मैले साथीहरू, बिहान मात्रै खाली गरेको। अनि यसमा चाहिँ कति धेरै पानी जाने होल चाहिँ कति धेरै छ क्या, त्यही भएर चाहिँ यसमा चाहिँ मैले यो पोलिथिनको ब्याग यसरी हालिदिएँ साथीहरू है। तिमीहरूको इक्जाम सकियो?
अब दुईटा बाँकी छ नि भ्याइयो।
हो।
अँ। इन्द्रा।
अँ।
खै?
कसरी लायो? यो चाहिँ हाइब्रिडमा यिनीहरू चाहिँ है, कोपिला हालिसकेको यसको चाहिँ। अनि रेड कलरको फुल्छ क्या यो चाहिँ, अनि त्यही भएर मैले यो व्हाइट कलरको गमलामा रोपिदिएको के, दामी देख्छ नि त। ल यसको पनि, यसमा चाहिँ यसपालि मेरो क्यालन्चे फुल चाहिँ यस्तो दामी फुल्यो साथीहरू यो गमलामा है। अब जेरेनियम रोपिदिउँ। अरू फुलहरू त छैन साथीहरू मसँग, त्यही जेरेनियम मात्रै हो मेरो गार्डनमा, मेरो घरमा भएको फुल, फुल्ने फुलहरूमा है। मलाई त्यही मनपर्छ कि साथीहरू जेरेनियमै फेरि। ल यो पनि रिपोर्टिङ गरेँ। यसरी यो पोलिथिनको यसरी ब्यागको टुक्राहरू हालिदिनु पर्छ कि साथीहरू। यो पानी जाने होलाहरू धेरै भयो भने चाहिँ प्लास्टिक हालिदियो भने पनि प्लास्टिकले फेरि कस्तो पानी जानै दिँदैन कि साथीहरू। यसमा त बिस्तारै चुहिँदै गर्छ नि त पानीहरू, बिस्तारै रसिँदै चुहिन्छ के। कति साह्रो हुन्छ हौ कोही त। ल गड्याउला हेर्नु कति ठुलो। पानी पर्न लाग्यो साथीहरू हाम्रो पोखरातिर त कति दिन पो भइसक्यो त, बेलुका पाखा हुन लाग्यो। हिजो झन्, हिजो त घाम लागेको थियो, अस्ति हो भाइ हामी तल जाने दिनमा पानी परेर दिउँसैबाट। ल यो पनि रिपोर्टिङ गरेँ साथीहरू। अब दुईवटा बाँकी छ। ए यो हाल्नु पर्यो नि। ल यसको चाहिँ खासै धेरै भएन साथीहरू। मैले चाहिँ आजकल चाहिँ डाइरेक्ट यसमा कटिङ यो सानो पोलीमा सार्दैन कि साथीहरू, उतापट्टिको त्यो मैले पहिला धनियाँ रोपेको ठाउँमा सारिदिन्छु पहिला सुरुमा, अनि त्यसपछि बल्ल यो ग्रो ब्यागहरूमा सारिदिन्छु। त्यही भएर चाहिँ यो ग्रो ब्यागमा रिपोर्टिङ गरे, ग्रो ब्याग यो पोली ब्याग पोलीमा रिपोर्टिङ गरेको चाहिँ धेरै दिन भएन। यो चाहिँ यो झन् यो त एक हप्ता जति त भयो होला, यो त झन् आज बल्ल 3 दिन भयो कि साथीहरू। मैले रिपोर्टिङ गरिदिन लागेको किनभने यसको जराहरू चाहिँ ठुल्ठुलै भइसकेको छ कि साथीहरू। हाम्रो यो बिरुवाहरूलाई चाहिँ जति जरा फैलिँदै गयो उति नै ठुलो भएर चाहिने हो नि त, त्यही भएर चाहिँ। ल ल यो पनि रिपोर्टिङ गरेँ साथीहरू मैले। अब एउटा बाँकी छ, अनि त्यसपछि कटिङहरू सार्नु छ साथीहरू। अनि कति साथीहरूले भन्नुहुन्छ नि त कटिङ कहिले सार्ने भनेर, अनि यो टाइममा सार्दा नि मजाले सर्छ साथीहरू। अहिले पानी पनि परिरहेको छ, त्यही भएर चाहिँ। ल यसको चाहिँ धेरै दिन भएन यो यसमा रिपोर्टिङ गरेको, त्यही भएर चाहिँ जराहरू यो फैले छैन कि त्यति। यसलाई पनि यहाँ रिपोर्टिङ गरिदिएँ मैले। ल, मैले चाहिँ सबै बिरुवाहरूलाई रिपोर्टिङ गरेँ साथीहरू है। अब यही पोलीमा फेरि अर्को जेरेनियमको बिरुवाहरू कटिङहरू सारिदिन्छु साथीहरू। मैले चाहिँ यो चाहिँ कहिले पनि फ्याल्दिनँ। अब यसमा फेरि अर्को कटिङहरू सार्न मिल्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ कहिले पनि फ्याल्दिनँ कि यो प्लास्टिकको यो पोलीहरू। ल, अब चाहिँ यिनीहरूलाई चाहिँ पानी हालिदिनुपर्छ साथीहरू है। साथीहरू, यो चाहिँ मैले यो कटिङ सारेको चाहिँ आज 12-13 दिन भयो के। यसको चाहिँ जरा चाहिँ हालिसक्यो होला है, म चाहिँ हेर्दैछु। जरा चाहिँ हालिसकेछ जरा, हेर्नुहोस् न कस्तो मजाले जराहरू हालिसकेछ है। अब यसलाई पनि म पोलीमा सारिदिन्छु है। मेरो जेरेनियमको कटिङहरू सार्ने ठाउँ नै यही हो कि साथीहरू। यसमा सारिदियो भने, यो भुइँमा सारिदियो भने जे चिज पनि कस्तो चाँडै जराहरू हाल्छ कि। त्यही भएर चाहिँ मैले चाहिँ आजकल चाहिँ डाइरेक्ट पोलीमा सार्दिनँ कि, यहाँ सारिदिन्छु। अनि त्यसपछि बल्ल पोली ब्यागमा रिपोर्टिङ गर्छु कि साथीहरू है। यी कस्तो मजाले जराहरू हालिसकेछ 10-12 दिनमै। यसलाई चाहिँ यहाँ राखौँ अहिले चाहिँ। अब यसको हेरौँ है त, यो सबै एकै दिनमा के भन्छ अरे सारेको हो कि साथीहरू। यसको चाहिँ पलायो कि पलाएन, पलाएन कि हो यसको त। यसको पनि पलाइरहेछ, यी भर्खर थोरै पलाइरहेछ। तर यो पनि अब पोली ब्यागमा सारिदियो भने चाहिँ मजाले सर्छ साथीहरू। यसरी पलाइसक्यो है यसको जरा पनि है। अनि यसको नि हेर्छु म साथीहरू है। यसको पनि हालिसकेँ है यसरी। अब यत्तिको भयो भने चाहिँ मजाले सर्छ साथीहरू है। यो तिनवटा भयो। अब यतापट्टिको अर्को, यो चाहिँ ह्याङ्गिङमा हो, यसको पनि हेरौँ है। यो पनि तिनीहरू सँगसँगै सारेको हो, तर जरा चाहिँ हालिसक्यो जस्तो लाग्छ कि रे। एकैचोटि सारेको बिरुवाहरू पनि कोहीको फेरि जरा हाल्नलाई ढिलो हुन्छ कि साथीहरू। यसको पनि मजाले हालिसकेछ, यसरी जरा हालिसकेछ साथीहरू है। र साथीहरू, अघिकै पोली ब्यागमा फेरि मैले साथीहरू यो बिरुवाहरूलाई यसरी सार्दैछु है। मैले चाहिँ यो पोली ब्यागलाई चाहिँ कहिले पनि फ्याल्दिनँ के। यसरी कटिङहरू सार्न पनि हुन्छ यही पोली ब्यागमा। अनि त्यसपछि फेरि यस्तो बिरुवाहरू पनि सार्न मिल्छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ अनि अघिकै पुरानो माटोमा चाहिँ, अघिकै माटोमा चाहिँ मैले चाहिँ यो बिरुवाहरू यसरी सार्दैछु साथीहरू है। यो चाहिँ सारिसकेँ मैले, अब यसलाई यहाँ राखिदिउँ। अब चाहिँ अर्कोको पालो। यो माटो चाहिँ एकदम खुकुलो खालको माटो छ कि साथीहरू, त्यस्तो कडा खालको मलहरू पनि केही मिसाएको छैन मैले। अनि यसमा चाहिँ मैले चाहिँ जहिले मल मिसाए पनि 2-3 हप्ताको लागि चाहिँ मैले त्यो बारीतिरै छोडिदिन्छु कि यो माटो चाहिँ। अनि माटोसँग मल पनि मिक्स भइरहन्छ, पाकिरहन्छ नि त माटो मल पनि। त्यही भएर यी जरा चाहिँ हेर्नुहोस् न, यो चाहिँ ह्याङ्गिङमा हो है, यसको चाहिँ पातबाटै चिनिन्छ यो ह्याङ्गिङको चाहिँ। यसरी सारिदिएपछि चाहिँ फेरि 10-12 दिनपछि चाहिँ यो पोली ब्यागको पनि, पोली ब्यागमा चाहिँ एकदम मजासँग फेरि जरा हाल्छ साथीहरू, जरा फैलिन्छ कि। अनि त्यसपछि यो चाहिँ सेलको लागि रेडी हुन्छ। अनि अलिकति ठुलो ग्रो ब्यागमा सार्न मन लाग्यो भने पनि ठुलो ग्रो ब्यागमा सार्दा हुन्छ साथीहरू है। अनि हजुरहरूले लगेर डाइरेक्ट गमलामा सार्दा पनि हुन्छ। यो पनि भइसक्यो है।
ल, कोहीको चाहिँ भर्खर जरा हाल्दैछ यो चाहिँ सानो सानो, यो पनि मजाले सरी जान्छ। अब चाहिँ यतिको जरा हालेपछि चाहिँ सर्छ कि मजाले। अब चाहिँ पानी पर्न सुरु हुन्छ फेरि साथीहरू, बेलुका भएपछि पानी हावाहुरी र पानी पर्न सुरु हुन्छ। त्यही भएर चाहिँ चाँडै चाँडै गर्दैछु म चाहिँ। ल, यो पनि भइसक्यो। अब अर्को एउटा छ लास्ट। यो सिजनमा पनि मजाले कटिङहरू सर्छ साथीहरू है। हजुरहरूले जेरेनियमको कटिङहरू सार्दा हुन्छ यो सिजनमा पनि। अझै यो पानी परिरहेको बेलामा झन् एकदम मजाले सर्छ कटिङहरू चाहिँ। ल भयो साथीहरू, अब यसलाई चाहिँ अलिअलि पानी हालिदिनु पर्छ है। अनि त्यसपछि 4-5 दिनको लागि चाहिँ डाइरेक्ट सनलाइट नपर्ने ठाउँमा राखिदिनु पर्छ कि साथीहरू, किनभने यो भर्खर सारेको बिरुवाहरूलाई चाहिँ ओइलिन्छ क्या डाइरेक्ट सनलाइट पऱ्यो भने चाहिँ। त्यही भएर चाहिँ सबै यसरी रिपोर्टिङ गरिसकेँ है मैले चाहिँ। 1, 2, 3, 4, 5, 6वटा गमलामा रिपोर्टिङ गरेँ साथीहरू। ल अब चाहिँ पानी हालिदिउँ है त। यो चाहिँ किनभने माटो चाहिँ अलिकति चिसो चिसो नै छ साथीहरू, त्यही भएर चाहिँ म चाहिँ धेरै पानी चाहिँ हाल्दिनँ है। हाम्रो यतातिर चाहिँ जहिले पानी परेको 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 साथीहरू, कति दिन भयो। अनि हेर्नुहोस् न, माटोहरू सुकाउन पनि नपाउने है साथीहरू है। अनि त्यो पछाडिपट्टि रेडी गरेर राखेको माटो चाहिँ मैले चाहिँ त्यो कुखुराको मल मिसाएको भएर चाहिँ अलि दिन माटोसँग मिक्स भएर बसिराखुन् भनेर चाहिँ बोरामा नउठाइकन छोडिदिएको साथीहरू है। दिनदिनै पानीले कुटेको कुटे गरेर आज चाहिँ अलिकति ल्याएर अगाडि सुकाएँ। एकैछिन लाग्यो घाम पनि, त्यति चर्को घाम लागेन, अनि एकैछिन घाम लाग्यो अनि सुकाइदिएँ साथीहरू है। अनि अलिकति ओभानो त भयो। यो सेतो गमलामा फेरि अलिकति माटो लाग्न नि नहुने के साथीहरू, कति फोहोर देखिने के। ल यो चाहिँ नयाँ कलर हो साथीहरू है, मैले चाहिँ बजेको घरबाट ल्याएको। अब उहाँ त कस्तो दामी फुलेको थियो कि साथीहरू, त्यही भएर चाहिँ मलाई चाहिँ कलर चाहिँ एकदम मन परेको भएर मसँग नि थिएन नि रहेछ साथीहरू है। पर्पल कलरको फुल्दो रहेछ, लोकल चाहिँ लोकल टाइपकै हो, अग्लो भएरै फुलेको थियो कि लोकलै होला नि। अनि मलाई चाहिँ एकदम मन परेर बज्यूसँग चाहिँ एउटा हाँगा मागेर ल्याएको साथीहरू, सर्यो के कस्तो मजाले। अनि रिपोर्टिङ गरिदिएँ साथीहरू मैले चाहिँ आज। ल सबैमा पानी पनि हालिसकेँ साथीहरू। अघि रिपोर्टिङ गरेको यो बिरुवाहरूमा नि अलिअलि हालिदिउँ साथीहरू है, धेरै हाल्नु पर्दैन किनभने यो माटो चिसो नै छ। धेरै चिसो भयो भने नि फेरि जराहरू कुहाइदिन्छ कि साथीहरू, धेरै पानी भयो भने नि। अलिअलि जरा भिजाउने काम मात्रै गर्नुपर्छ क्या। ल मैले चाहिँ जेरेनियमको बिरुवाहरू सबै रिपोर्टिङ पनि गरिसकेँ है। अनि पानी पर्न सुरु भयो कि साथीहरू, पानी पर्न लाग्यो, त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ जेरेनियमको कटिङहरू चाहिँ सार्न भ्याइनँ है। म चाहिँ भोलि सार्छु साथीहरू जेरेनियमको कटिङहरू चाहिँ है। अनि पहिला सारेर राखेको बिरुवाहरूको चाहिँ मजाले जरा उम्रिसकेको रहेछ कि साथीहरू, त्यही भएर चाहिँ त्यसलाई चाहिँ मैले रिपोर्टिङ गरिदिएँ है। अब चाहिँ आज चाहिँ भ्याउँदैन साथीहरू, अहिले चाहिँ अबेर पनि भइसक्यो, कालो र निलो हुँदै आएछ, पानी पर्ला जस्तो भइरहेछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ सबै त्यो माटोहरू थन्काइदिएँ साथीहरू है। अब चाहिँ भोलि कटिङहरू, यो जेरेनियमको कटिङहरू चाहिँ म भोलि सार्नेछु है। अनि यो सिजनमा पनि मजाले सर्छ साथीहरू यो जेरेनियमको कटिङहरू चाहिँ, किनभने यो पानी पर्ने अहिले चाहिँ मजाले पानीहरू परिरहेको छ नि त, अनि यो टाइममा झन् छिट्टो सर्छ के। त्यही भएर चाहिँ हजुरहरू पनि यो जेरेनियमको कटिङहरू सार्नु भएको छैन भने सारिहाल्नु साथीहरू। तर मेरो चाहिँ टाइमै कुनै सिजनै हुँदैन यो जेरेनियमको कटिङ कहिले सार्ने भनेर सोध्नुहुन्छ है। मैले चाहिँ जहिले पनि सारिरहेको हुन्छु कि साथीहरू।
फिक्स यही टाइम हो भनेर भन्न पनि सकिँदैन। म चाहिँ मेरो चाहिँ जहिले पनि सार्छु तर सरिरहेको नै हुन्छ कि साथीहरू। अनि कसैको चाहिँ मर्यो भन्नुहुन्छ बिरुवाहरू चाहिँ है, कटिङहरू, तर मेरो चाहिँ त्यस्तो 10-12वटा सार्यो भने चाहिँ एक दुईवटा चाहिँ मर्छ साथीहरू है, कोही कोही बेला। नत्र त यो सिजनमा चाहिँ अस्ति मैले सारेको लटको चाहिँ एउटा पनि कुहिएन क्या त्यो बिरुवाहरू चाहिँ सबै नै यस्तो मजाले जराहरू हालेर यस्तो मजाले सप्रियो है, अनि सर्यो है। अनि यस्तो मजाले फुलेको हेर्नुहोस् न, यो रानी पिङ्कमा यो सेम कलर हो साथीहरू। यसको चाहिँ मसँग बिरुवा टन्नै छ, तर यो चाहिँ लोकल भए पनि यस्तो मजाले फुल्छ साथीहरू। यस्तो सानो बोटमा नै त्यति अग्लो अग्लो हुँदैन कि हजुरहरूले बेला बेलामा छाटकाट गरिराख्नुपर्छ। यो चाहिँ लोकलमा पनि मजाले फुल्छ नि, तर यो हाइब्रिडहरूमा भन्दा नि लोकलहरूमा के यस्तो मजा मजाको थुङ्गाहरू हालेर फुल्छ कि। यो पनि लोकल हो साथीहरू, सेम लालीगुराँस जस्तै। ओहो कति ठुलो ठुलो साथीहरू, कति ठुल्ठुलो फुल्छ कि, कति ठुल्ठुलो फुल्छ। यो चाहिँ ह्याङ्गिङमा, ह्याङ्गिङ रेडमा। अब चाहिँ जहिले पनि बेलुका भयो कि हिजो अस्ति त झन् साथीहरू दिनैभरि झरी हालेको थियो क्या, यस्तो गड्याङ र गुरुङ गड्याङ र गुरुङ 1 बजीदेखि नै। अनि कतिखेर पानी पर्छ भन्ने थाहै हुँदैन कि। अब झन् बेलुका पाखा भयो कि गड्याङ र गुरुङ कालो र निलो हुँदै आउँछ, जहिल्यै पानी पर्छ कि साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ सबै थन्काइसकेँ साथीहरू। म चाहिँ भोलि अलि छिटो नै गर्छु है। अनि जेरेनियमको कटिङहरू चाहिँ यिनीहरूको चाहिँ अलिअलि निकालेर चाहिँ सारिदिन्छु साथीहरू फेरि है। जहिले पनि सरिरहेको नै हुन्छ मेरो कटिङहरू चाहिँ, त्यस्तो मर्यो सबै मर्यो भन्ने खालको चाहिँ कहिले पनि हुँदैन क्या मेरो चाहिँ। प्रायः जस्तो चाहिँ सरिरहेको नै हुन्छ। अनि यो यस्तो चाहिँ मैले फ्यालिहाल्थेँ नि त साथीहरू, यो किन राखेको भने चाहिँ यो चाहिँ मैले सिडको लागि राखेको है। अब चाहिँ सिड बनाउँदा हुन्छ हजुरहरूले चाहिँ। यो जेरेनियमहरूमा चाहिँ अब चाहिँ फुल फुल्न अलिकति कम हुन्छ नि त, त्यो टाइममा चाहिँ यो सिडहरू बनाउँदा हुन्छ। मजाले सिजन लाग्ने बेला त मजाले फुल्ने बेलामा चाहिँ यस्तो सिडको लागि चाहिँ नराख्दा पनि हुन्छ साथीहरू है। यो पनि मजाको कलर कि कस्तो मिठो कलर, मिठो। यो झन् नयाँ हो साथीहरू, मैले मेरो घरमा यो र यो यसपालि ल्याएको नयाँ कलर है। अनि यो चाहिँ मैले आन्टीको घरबाट ल्याएको साथीहरू। अनि यो चाहिँ मेरो पुरानै भयो, मेरो घरकै। यो डार्क रेड पनि यति धेरै साथीहरूले मन पराइदिनु भएको साथीहरू है। यो डार्क रेडमा अझै यो भिडियोमा भन्दा नि रियलमा पो यस्तो रियल कलर निस्किन्छ, यसको मिठो कलर छ नि। अनि ओरेन्जमा पनि मैले सिडहरूको लागि यसरी राखिदिएको छु। अनि यो बेबी पिङ्कमा चाहिँ अहिले चाहिँ यत्तिको भइसक्यो साथीहरू, सिडको लागि यसरी राखिदिएको छु मैले। हाँगाहरू चाहिँ खासै छैन कि, त्यही भएर चाहिँ यसको कटिङहरू बनाउन, बिरुवाहरू बनाउन पाइनँ कि साथीहरू मैले चाहिँ। अनि धेरै साथीहरूले बेबी पिङ्क चाहिँ एकदमै धेरै मन पराइदिनु भएको कि, अनि हाँगाहरू छैन। अनि साथीहरू मैले नर्सरीमा पनि कति खोजेँ कि यसको बिरुवा नै पाइनँ साथीहरू। ल आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.